Morning from Beni बजार। ओ हाम्रो गुरुजी पनि खबरबाल। ल हिमाल हेर्न सक्नुहुन्छ तपाईँहरूले, डाँडा डाँडा हिमाल। यो चाहिँ के भन्न चाहन्छ जनता, जान्न चाहन्छ?
गाँड गुलेली मस्किएर।
म चाहिँ बिरामी मान्छे।
हजुर हजुर, बिरामी मान्छे, तपाईँलाई के भयो भन्नुहोस् त?
Happy anniversary buddy.
Wow, yes.
Hello, good morning from Beni. यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। Welcome back to our Sayan Helps YouTube channel. So तपाईँहरूलाई चाहिँ बेनीबाट सबैलाई स्वागत छ। अब यहाँनिर चाहिँ हामी चाहिँ अब होइन उठ्यो रेडी हुँदैछौँ होइन। अब यतातिर झुल्दैछ, एउटा उउँदैछ, जाम कि नजाउँ भन्दैछ।
पुरा फुल एनर्जी छ नि।
भिडियोमा मात्रै त्यस्तो, उता भाइ के गरौँ म रिसाएर पुरै यो भइरहेछ, पुरै रिस उठेर।
आज म ठोक्छु होला बाटोमा एक दुईजनालाई।
कता ठोके ठोके खान्छ यता होला, दुईजना होला, ठोका ठोको नगर्नु है केटा। यता पनि रेडी हुँदैछ टक्क लगाएर। अब हाम्रो सबै सामानहरू चाहिँ ब्याकप्याकहरू रेडी भइसकेको छ, यतातिर सब रेडी भइसकेको छ। अब यहाँबाट हामी सुनाएर छौँ। सो त्यही हो, यदि नयाँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सो अब हाम्रो आजको यो थर्ड डे यात्राको तेस्रो दिनमा चाहिँ यहाँहरूलाई स्वागत छ। सो अब चाहिँ हामी यहाँबाट उठेर चट्ट लगाएर अब कहाँ पुग्छौँ हामी तपाईँहरूलाई मैले के के हुन्छ बाटोमा सबै देखाउने नै छौँ। तपाईँहरूले चाहिँ टक्क लगाएर चाहिँ हेर्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ मैले तपाईँहरूलाई बेनीको एक झलक यहाँ देखाइदिनु भनेको झ्यालियो भयो कि। गुड मर्निङ फ्रम बेनी बजार। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ चट्ट लगाएर बेनी बजार यता रहेको छ। बेलुकाको भ्यू चाहिँ हिजोको भ्लगमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। चट्ट लगाएर पहाडमा सट्ट यसरी यो रहेको छ बेनीको बजार। ल यो हो है त बजार। अब हाम्रो बाइकहरू त्यहाँ रेडी भएर बसिरहेको छ। चट्ट लगाएर चाहिँ पुरै सिधै सिध भएछ, कभर चाहिँ ल्याउनु पर्ने त्यस्तै भइरहेछ। सो त्यही हो, तपाईँहरू चाहिँ अब यहाँबाट फटाफटै हामी निस्किनु पर्ने हुन्छ। तपाईँहरू चाहिँ हामीसँग कन्ट्याक्ट रहनु होला। So stay connected. बेनीले बजारलाई छोड्यो है त। अब बेनी बजार छोडेर अब चट्ट लागिन्छ मुस्ताङतिर। छोडियो बेनी बजारलाई, ल है लाग्यो अब चट्ट लगाएर बेनीको बजार जतामा। बाटो यत्तिकै राम्रो भइदियो, कति राम्रो हुन्थ्यो। भइरहेछ आएर जाने यस्तै छ त, के गर्छ त? फेरि डेङ्गु पनि डेङ्गु छ क्या, अब यस्तो छैन बाटो यस्तो खतम छ, यता फेरि खोला छ नि, पानी मात्र भएको हुन्छ नि, ढुङ्गो ढुङ्गो वाला छ नि। यो हो कि एडभेन्चर भनेको। यो त खोला छ भने के गर्नु ओडार त्यति ठुल्ठुलोहरू छ भने यस्तो ओडार मात्रै कुद्नुपर्छ ठाउँ पार्न पाएपछि त्यस्तो ओडारहरू पनि कुद्नुपर्छ क्या। आउँछ बिचमा गाडी पुग्यो भने जाम पऱ्यो भने बाटो राम्रो छ र फेरिमा मान्छेहरू जानु छ जानु छ भन्दैछ ओडार त। ओहो हो बाटोले रिक्सो घरमा आइपुग्यो त, त्यो रिक्सो गर्दा खै भनिरहेको त, त्यो कता हो, के छ त, नबोक्नु पर्ने नि उता बोक्नु हो त। यो अहिले मैले भन्न खोजेको यो हो ल ओहो बाटो ब्लक गर्नु क्या हो? ल धर, आहा ल यो धर्न आइपुग्यो। माथिको त कताबाट चढेर उताबाट हिँड्दै जानु पर्ला जस्तो। धर धर बाबु धर। ए बेलुका बाल्नु बाल्नु के बाल्नु, बेलुका बाल्नुपर्छ, दामी देखिन्छ। माथि चाहिँ कसरी जान्छ? माथि चाहिँ कसरी जान्छ? माथि
माथि ए माथि जाने भनेको यो त उयोबाटै जाने हो कि पर टर्निङ छ, के अरे सेकेन्ड टर्निङबाट यस्तो आउनुपर्छ यता, बाइक जाँदैन हिँड्नुपर्छ।
जानुपर्छ। यो हो है, झर न बाबु, झर, यहाँ बस्नु नि त। ल फाइनली हामी चाहिँ रुप्से झर्ना आइसकेको छौँ। आहा, मादले खोला हेर्नु, यसरी बजाउनु पर्छ र। सो तपाईँलाई म देखाउँछु त, स्वर्ग हेर्ने हो, स्वर्ग। सर यहाँबाट हेर्नु हेर्नु त तपाईँ। है स्वर्ग भनेको यो हो है, चट्ट लाएर यस्तो छ ल, सर परेको छ। सो त्यो हामी एकछिन यहाँ फोटोसोटो खिचेर चट्ट लाएर अनि यहाँबाट चाहिँ हामी बाटो लाग्छौँ है त। केटाहरू पनि कहाँ आउँदैछन्, कुर्नु पर्ने हुन्छ। पानी यहीँसम्म आइरहेछ क्या। यही हो क्या एडभेन्चर भनेको चाहिँ, एडभेन्चर मुस्ताङ भनेको यो डाँडा काँडा छ सर फेरि आकाश। ल तपाईँले हेर्नु होला है, मजाले हेर्नु होला। यसो फेरि म देखाउँछु सर झर्ना। यसमा चाहिँ त्यति राम्रो देखाएको छैन, तर तपाईँलाई चाहिँ म मजाले देखाउँछु है त मेरो फोनबाट। म यहाँ झर्नाको लगभग लगभग यस्तो ढुङ्गामा चढेर आएछ, यता माथि माथि हुँदै पहाडबाट यस्तोमा तपाईँले यहाँबाट भ्यू देख्न सक्नुहुन्छ है त। यसरी अन्तिमचोटि तपाईँलाई यहाँको म नजारा देखाउँछु। ल अब सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नु फेरि बिजोग हुन्छ मेरो। वा हेर्नु त यहाँनिर, ओहो हो बबाल छ, हो दामी दामी। मलाई पनि हेर्न सक्नुहुन्छ, घामले के अरे यो यस्तो दामी बनाएको छ। वा हेर्न सक्नुहुन्छ, ओहो लड्यो भने कति मारी हुन्छ यहाँनिर। ल है त झर्ना यही हो। ल बाटो छ चिप्लो, फेरि म कसरी जाने हो त, चिप्लो लड्यो भने को जिन्दाबाद। लडेको पारेको छ है। ए मन गर्छ नि फेरि। ल अब चाहिँ यहाँको हाम्रो कार्यक्रम भइसकेको छ। बाटो यस्तो अप्ठ्यारो छ यहाँ हेर्नु त, चिप्लो लड्यो भने ल्याङल्याङ्गै त्यहाँबाट खोलामा गइन्छ त खेर फेरि। ए अस्तिको पहाडको बाटो हिँडेर ट्रेनिङ भइसकेको छ नि त, चट्ट लगाएर। ल अब यहाँको हाम्रो कार्यक्रम भइसकेको छ, फोटो खिच्ने कार्यक्रम। अलिक टाइम चाहिँ लाग्यो, के गर्ने यस्तै छ। ल अब चाहिँ यहाँबाट जाने हो। तर यहाँनिर चेकिङ गर्नुपर्ने रहेछ है, यो कुन ठाउँ हो यो? अनलाइन पर्मिट पनि त्यस्तो टाइपको हुँदो रहेछ। घाँसामा चाहिँ चेकिङ गर्नुपर्ने रहेछ। यता हेर्नुहोस् तपाईँहरू के
एकदम स्वर्ग जस्तो ठाउँमा आएको छौँ। यो माटै माटोले बनेको। अनि हामी यता जाडोमा खाना जाँदैछौँ। यता जमेर सबै यस्तो भएको छ बरफ।
ओ कता हिँडेको यिनीहरू यत्रो घन्टे छुट्याउँदै मुस्ताङको हावामा हामी बसिरहेको छौँ चट्ट लगाएर। खतरा कुद्दो रहेछ। ओ हाम्रो गुरुजी पनि खबरबाल। ओहो ल रमाइलो ल जा बाबा।
छ नि यो
अँ
बिवाइडीको गाडीहरू त पुरा नयाँ नयाँ छ त।
साइडमा जानु अनि उता गुफा छ यहाँ चाहिँ पाँच तले।
ए त्यताबाट
हजुर,
त आइडिया जानकारी दिँदै हुनेछ। हामी आइसकेका छौँ अब यो के भन्छ यो कोरेल झर्ने ठाउँतिर। कोरेल पुग्न आँट्यो अब लगभग लगभग
भन्ने सिमाना नदीको
पुग्न आँटिसक्यो। अब चट्ट लगाएर यहाँनिर हामी चाहिँ हाम्रो ओडारमा खाना खान लागेका छौँ यहाँनिर। ल अब खानासाना खाएर हामी लाग्छौँ कोरेलको बोर्डरतिर, चाइना बोर्डरतिर है त। सो यस्तो कनेक्टेड। अनि यो ठाउँमा यस्तो घुम्नुपर्ने अरू के के छ त भनिदिनु न।
गुफा छ मेन एउटा चाहिँ गुफा पहाड।
गुम्बा अनि ए गुफा।
हजुर, अनि गुम्बाहरू छ पुरानो पुरानो।
हजुर
अनि त्यो गुम्बामा चाहिँ पेन्टिङ छ कि, त्यो पेन्टिङको कलरहरू चाहिँ पहिला यहीँ बनाएको हुन्छ नि, त्यो रुखहरू माटोहरू कुटेबाट क्या।
हजुर अँ
अनि त्यो बुद्धिस्ट गुम्बाहरू धेरै छ।
त्यो चाहिँ त्यतै हो यो बाटो।
हजुर, यो भित्र बाटोबाट जाने।
अँ
अनि यता चाहिँ टिकट 100 रुपियाँ लाग्छ, तपाईँले चार ठाउँमा घुम्न पाउँछ।
अँ
तर तपाईँहरू बस्नुभयो भने चाहिँ उता एउटा चाहिँ अलिक टाढै पर्छ, बस्नु भएन भने चाहिँ एउटामा चाहिँ जान अलिक भ्याउँदैन, तिनवटा चाहिँ नजिकै भ्याउँछ।
ए ए त्यसो त हाम्रो खाना खाने ठाउँमा आइरहेको छ, चट्ट लाएर टेन्टमा। चलो रे चलो, एडभेन्चर भनेको यही हो।
हामी अब खाना खान लागेका छौँ। घर एकदम टेन्टभित्र छ। यो भित्र चाहिँ रहस्यमय तरिकाले खानाहरू बनाइन्छ भन्ने कुराहरू सुन्नमा आएको छ।
खाइन्छ।
हेरौँ अब कस्तो हुन्छ, त्यसरी बनाएको खाना मिठै हुन्छ भन्ने।
ल ल जाउँ त, let's go अरे त। ल ए ल यहाँ आइयो है त। फोटो खिच्ने हो, राम्रो आइरहेछ त फोटो। केटीहरूको पछाडिमा साइकल गर्दा छौँ हामी, पानी परेको छैन हो, त्यति बेला ठुलो भयो। अब यो तपाईँहरूले चाहिँ मुस्ताङको खासियत भनेको चाहिँ यो हो, यस्तै डाँडा काँडा अचम्म छ क्या हेर्नु त है। चट्ट लगाएर यहाँनिर हेर्न सक्नुहुन्छ हिमाल। यो त हाइटमा भएर होला है, कति हजारमा छ। जोमसोम बजार जस्तो लाग्यो हो। ल अब यहाँ चट्ट लगाएर खाना खानुपर्ने हुन्छ। जोमसोममा आइसकेका छौँ। यता पिलिक पिलिक हेर्दैछ। के भन्न चाहन्छ तिमी? क्यामेरा देखेकै हाँसिहाल्दो रहेछ त। अनि यसो गरेर चाहिँ फेरि रिसाउँछ।
यो पोज मुस्कान हो कि यो चाहिँ
ल केटो बस।
यो चाहिँ लानुपर्ने रहेछ किनेर, मुस्ताङको स्वादिष्ट टिमुरको छोप।
हो यो चाहिँ लानुपर्छ है।
टिमुरको छोप चाहिँ यस्तो हुनु पर्यो नि त।
खै देखाउनु सही रहेछ है।
यस्तै खुर्सानीको धुलो मात्रै हुन्छ नि त।
यता चाहिँ यो लानुपर्छ जस्तो भयो फर्किँदाखेरि।
अच्छा
ल बजाउँ, अब चाहिँ हामी मस्त बजाउँछ है त।
सड्काउने अब
अब सड्काउनुपर्छ। सो ल हामी खान थाल्यौँ है।
सोडी
भोकले पुरै पेटमा यस्तो भइरहेछ, पुरै दुखिरहेछ कि पेट, कहाँ मुसा कुदे जस्तो भइरहेछ।
गाजा
सो त्यही हो। अब चाहिँ हामी मस्त दबाउँछौँ नि, यता घुमेर चट्ट हामी अनि फाँडिहाल्छौँ है त। दाल भात पावर 24 our भनेको त्यतिको होइन रहेछ। दाल भात पावर नभएपछि नो दाल भात नो पावर भने जस्तै।
कस्तो कालो हुन्छ।
केटाहरू जाँदै गर है, म चाहिँ यो सुकुटी खाँदा खाँदा मलाई जिउ उठ्छ, म बिस्तारै जाँदै गर्छु। चाम्रो हो है सुकुटी त, चाम्रो हुँदो रहेछ है।
सुकुटी नै सुकाएपछि चाम्रो
मलाई त एक प्लेट होइन, एउटा सुकुटीले काम चल्दो रहेछ।
10 डोर चपाउँदा नि सक्दैन।
सुरुमा एउटा हाल्यो, त्यो सकेको छैन मैले।
चपाएर स्वाद लिने हो नि त।
यहाँ चट्ट अब हामी चाहिँ अब खानसाना खाएर जोमसोम बजारमा चट्ट घाम तापिरहेको छौँ यहाँ हाम्रो जनताहरू होइन। अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ हिमालको भ्यू सरर जोमसोम बजार है त यो। जोमसोमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो। तेल हाल्यो, तेल हाल्यो तिमीहरूले? हो त्यसो भए यो पनि हाल्नु, तिमीहरू ल्याउँछ मिलाएर म हाल्छु।
हावा चलेर पर्यटन जान सकिँदैन भन्छ अरे।
कसले के हुन्छ अरे?
यहाँ यति छ, उहाँ झन् कति हावा चल्यो होला।
नजानु त
खै अब जानु होला। के हुन्छ
ल केटा,
माथिको रहेछ
यतिखेरदेखि घाम हावा चल्नु थाल्दैन।
कहाँ राख्यो
यो त कहाँ राखेको तिमीहरूले?
हाम्रो त उता।
के गरेर हालेको र? ल भयो पक्र यो यो त बाटो राम्रो छैन, बाटो राम्रो छैन। खोला खोला पनि पर्ने रहेछ। अब जोड्ने बित्तिकै केटा आयो।
अब उपर मुस्ताङ जाने भन्छ, तर तल भचिरहेछ। खै के हो, उकालो त लाग्नुपर्ने जस्तो लाग्छ मलाई, उकालो त लाग्नुपर्ने जस्तो लाग्छ मलाई। बाटो बन्द भनेको त के हो यो? छैन बाटो, बाटो छैन। उताबाट घुमेर जान्छ, घुम्ने ठाउँ छैन र। यता दाइ, यताबाट जाँदैन, बाटो छैन यताबाट, बाटो छैन यताबाट। हो ए उपर मुस्ताङ जाने बाटो यो हो, हो दाइ, यो उपर मुस्ताङ जाने बाटो अर्को छैन।
त्यहाँ मुख्य बाटो छ नि, त्यहाँ पनि छ, यहाँबाट पनि छ फेरि। यहाँ त त्यहाँ
उता मुक्तिनाथ चोक उता अर्को बाटो छ।
उता माथिबाट पिच बाटो आउँछ, त्यहाँबाट सिधा माथि जाने, त्यहाँ माथि पुगेपछि सिधा त्यहीँबाट तल झऱ्यो, त्यहाँबाट उता सिधा छ।
पिचै पिच बाटो, पिच बाटो छ, पिच हो।
छ त्यसबाट
भनेपछि यो त मुक्तिनाथ र काठमाडौँ छुट्टिनु छ नि त माथि,
उता
कुन ठाउँमा पुग्नुपर्छ?
त्यो बाटो चाहिँ उताबाट हाई बाटो आउँछ, त्यहीँबाट चाहिँ एउटा अप्पर मुस्ताङ जाने यता छ, अनि मुक्तिनाथ जाने उता छ माथि।
हजुर हजुर, ए ओके हुन्छ ल। यो यस्तो बाटो कहाँबाट जान्छ त? बाटो छ र त्यहाँ? बाटो त देखिँदैन त यता, छैन त बाटो त। हेर त, बाटो छ बाटो।
म ओर्नु है, ओर्नु छु।
बस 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 बस, जान्छ क्या यो यस्तो बाटो। ए बच्चा भाइ, ए भाइ, ओ हो, बाई बाई, हाई बाई। यो यस्तो बाटो कहाँ? ए ए गरममा बनायो क्या, गरममा बनायो नि, के हो यो? पछाडि बस न हौ, उता हो, बस न भयो। के गल्ती भन्छ, कुन गल्ती आइहाल्यो नि। ल यो भनेको त ट्राभल भनेको त यस्तो हो, यस्तो कता कता हो, कता कता हो। यो यस्तो हालत। यो केटाहरू कसरी आउँछन् आउँछन् कि केटाहरू त्यहाँ सक्छ जस्तो लाग्दैन मलाई। कता कता भयो, म कता कता यस्तो दामी ठाउँमा आइसकेको छ। यता रहेको छ यो माङ्गे डाँडा, टक्लक्क टक्लक्क बसेको क्या, टक्लक्क राखेको जस्तो लाग्यो मलाई। पानी पर्छ र पनि यो नहुने क्या यहाँनिर फेरि घाँसपात भनौँ होइन, खग्यो खग्यो पऱ्यो नहुने क्या।
यहाँ आएपछि चाहिँ अर्कै संसार जस्तो लाग्ने है। तिर्खा लगाएर मर्दैन भनेको पानी खानु पाउने हो। जस्तो भएर हामी चाहिँ हिमालकै माथि माथि आइन्छ। हेर न उता त यही डाँडामा त रहेछ नि, हेर त यही डाँडामा त रहेछ त हिउँ थुप्रेको। फोटो हानेर जाने हो। सो हामी अब यहाँनिर एकछिन फोटो सोटो खिचिवरी टक्क लाएर बाँचे यहाँबाट निस्किसकेको छौँ उपर मुस्ताङतिर है त। यहाँ त किल्लै छ है क्या हो, हेर न किल्ला जस्तो मान्छे बस्छ जस्तो हेर्नु त, घरहरू घर छ, टोइलेट छ। खै श्री के हो, खै के रहेछ कुन यहाँनिर? जस मुस्ताङ भनेको एकचोटि आउनु पर्ने ठाउँ है, दामी छ दामी। ल चट्ट लाएर यता घर छ है क्या, मुनि ऊ त्यस्तोमा बस्ने हो क्या, ऊ त्यस्तो दुलो दुलो बस्छ क्या मान्छेहरू। त्यस्तो ठाउँ पनि छ। मुनि लागि छ होला यता हिमालय आयो, हिमालको फेदैमा आइछ हेर न, हेर त यो त हिउँ हो नि होइन। दामी छ दामी। त्यही त मैले अस्ति भनेको होइन, यो ओल्लो डाँडामा छैन पल्लो डाँडामा कसरी हिँड्नु भनेर। यस्तोमा चिप्लिँदैन हिलोमा, हिलो अथवा धुलोमा यस्तो गिटी भएको चिप्लिँदैन के। यो चाहिँ धुलो हिलो भयो भने जान्छ। के हो भित्तामा पुरा दुलो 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 परिरहेको छ त, दुलो होइन कस्तो बनाएको, पानी परेर त्यस्तो भएको होला। ट्याक्क कस्तो बिल्डिङ जस्तो छ क्या, दरबार जस्तो। यो कोरेला 97 किलोमिटर हो, कोरेला 97 किलोमिटर छ नि, 97। कता छ? यता रोक्नुपर्छ है क्या, यता जानुपर्छ तर त। ए यहीँबाट हो।
मोटरसाइकल नम्बर भन्नुहोस् भनेको।
ए
हजुर,
अब यहाँबाट कति टाइम लाग्ला सर उता जानलाई?
यहाँबाट 4.5 घन्टा सर, 4.5 घन्टा।
4.5 घन्टा। जाउँ त्यो हो, ओके छ त ल। अब यहाँको हाम्रो इन्ट्री पछि ब्याग मिलाउनु हो। अब यहाँको हाम्रो इन्ट्री पछि हामी लाग्नु उपर मुस्ताङ यहाँ 4.5 घन्टा पनि लाग्ने रहेछ, बेलुका पुग्ने रहेछ। झोला हेर्दा नि हेर्दा नि उसले झोला पानी खानु पर्यो होला। यो पानी खानु यो अब रेस्टुरेन्ट जाउँ चट्ट लाएर। उता हेर न, अनि जाने पुल हेरौँ, जाने पुल त्यहाँ छ हौ। पहिले यस्तो यस्तो बस्छ भन्छ क्या मान्छेहरू, यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। चट्ट लाएर यस्तो दुलो दुलोमा बस्छ अरे कि मान्छेहरू। तर हेर्नु तपाईँले माथि घर छ फेरि, यसरी बस्छ पानी सर। अब चाहिँ अब त जोर्नी सुरु भयो नि त, अब जोर्नी सुरु भयो उपर मुस्ताङको। ल हेर न घरु, मान्छेले यस्तो बसेर खान्छ क्या खानेकुराहरू। ऊ हेर त माथि, ऊ हेर न यसो हेरेर कहाँबाट माथि गएको छ हौ। अनि जाडोमा पानी पऱ्यो भने यस्तो भित्र चाहिँ बस्ने हो मान्छे, गाडी बिग्रिन्छ के हुन्छ जाम पर्छ नि त, अनि यस्तोमा बस्ने हो कि। यो पनि गर्दो रहेछ नि यहाँ पनि खानेकुराहरू पनि त्यो क्याम्पिङ टाइपको। सही छ है, सही छ गाइजहरू। अब चाहिँ जाउँ सर, उकालो छ अरे अब है, धेरै जस्तोमा छेउछाउ बगेर छ है। यस्तो उपर मुस्ताङको नजारा, हिमालयको डाँडामा आइपुग्न आँट्यो अब। अब अलिकति चढ्यो भने हिमालमा बाटो खनेर बनेको है। ल हिमाल चढ्यो है हामीले पनि। अब सर तपाईँहरू यहाँको नजारा देख्न सक्नुहुन्छ। ल दामी ठाउँमा आएछ। ल हामी बगाल ठाउँमा चाहिँ यहाँनिर बसिरहेका छौँ फोटो खिच्नको लागि। लगभग लगभग हामी हिमालकै लगभग लगभग सतहमा आइसकेका छौँ। यसो हेरी बस्यो, हामी फोटोसोटो खिच्यो, अब घाम पनि डुब्न लागेको छ। अब लगभग लगभग 3-4 घन्टा कति घन्टा लाग्छ अरे। बिहाल भएर आइरहेछ, अब हाम्रो पनि बिहाल हुन बाँकी छ है त। सो अब बाटोमा के के हुन्छ तपाईँहरूलाई देखाउने छौँ। सो स्टे ट्युन। ल एकचोटि यहाँको नजारा हेर्नु होला है तपाईँहरूले, म मस्त देखाइदिन्छु। ल हिमाल हेर्न सक्नुहुन्छ तपाईँहरूले। डाँडा डाँडा हिमाल, यो चाहिँ नाङ्गे डाँडा चट्ट लगाएर।
बुट्टा हान्नु।
ल ठ्याक्कै हामी हिमालयको माथि आयो त। नेपालमा छ है यस्तो तराई पहाड। यताहरूलाई त त्यो तराई यस्तो सम्म हुन्छ भनेर थाहा पनि छैन नि। हामीलाई पनि त पहिला यताको यस्तो यस्तो छ भन्ने कुरो थाहा थिएन। अनि घुम्न आएपछि चाहिँ एकदम थाहा पाइयो भनौँ होइन। ओहो बाटो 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 अरे फेरि आज कहिले पुग्ने बास कहिले बस्ने। हामी त गयो अरे फर्केर मुक्तिनाथ पुग्ने भनेको थियौँ, बाटो यस्तो रहेछ के भयो। अघि पुलिसले 4.5 घन्टा भन्दाखेरि त भसङ भइहाल्यो नि। फर्किनेहरू फर्किसके, हामी कहिले गएर फर्किने। फेरि यता चट्याङ छ, चट्याङ हिमालको चट्याङ भनेको यो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ पुरै यता त यति चिसो छ कि होइन, पुरै आइस भइसकेको छ कि आइस, पानी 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 आइस भइसकेको छ कि, त्यस्तो साह्रो जाडो छ। किन चिसो चिसो हुन्छ भन्छ त, मेरो बाटो सिधै रहेछ नि। आउँदैछ है, पर आउँदैछ। नर्मली स्वर्ग देख्न पाइँदैन भनेको यही हो क्या। यहाँनिर अब यस्तो दुःख नगरिकन यहाँको यो हेर्न पाइँदैन। एकछिन पनि हामी पनि हास्य ल्याउनु पर्यो। के रहेछ यस्तो खाडा गरेछ। नर्मली स्वर्ग देख्न पाइँदैन भनेको यही हो। चट्ट लाएर हातै मर्ने भइसक्यो, हातै मर्ने भइसक्यो,
अच्छा।
चिसो भयो नि। अनि मर्गेलियम भयो
हाँ भाई, कैसी लगी? आगे स्वाद।
है। अब हामी चाहिँ आएको छौँ होइन। जाडो त तातो पनि छ क्या, जाडो हो बिच बाटोमा पसल पनि पाइएन। अब यहाँनिर छ, यसमा यहाँ इन्जिन चाहिँ यसमा तातिनुपर्छ। सो गाइजहरू होइन, म चाहिँ अहिले यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यो हिमालमा छु होइन, हिमालको सतहमा छु। उपर मुस्ताङ जाँदै ओहो यहाँ दुलो दुलो रहेछ नि, त्यो भएर छिरो हेर्नु। अच्छा अच्छा, आम्मामा यहाँ सुन्नु हुन्छ कि। ल अब यहाँ सेकाउँछ अनि हामी फेरि बाटो लाग्छौँ। कताबाट यता हो क्या, रोटी चम्चा यता खाएको घर मात्रै रहेछ त, सबै ढिलो भएर बन्द भएको हो नि त, अब छैन। मेरो त नम्बर टिपेको फोन गर न। यो होटलै आज पत्ता लाउन सकेन क्या।
हेलो।
हेलो
हेलो।
सर हजुर, यो हाम्रो के अरे हाउस के घामीको मुस्ताङको यो रेस्टुरेन्ट होइन? के खाना र बस्नेको व्यवस्था छ त हजुर?
छैन, म त काठमाडौँमा छ अहिले।
यहाँ मान्छे छैन त्यसो भए?
छैन।
ए हो र? ए हुन्छ ल, पठाउनु सर्दैन। ढिलो छिर्नु होला, ठ्याक्क बस्ती गरेको, ठ्याक्क बस्ती गरेको उता छ है छाउमा। गाउँमा आइपुग्यो, यता त होइन जस्तो क्या। होटल त होटल जस्तो छ त। ए ए
उहाँहरूले खोज्दै हुनुहुन्छ तपाईँलाई।
ए यता
ए हुँदैन यहाँ ल खत्तम भयो नि, म त बाहिर गयो।
रुम छ होला।
सो यसको बत्ती चाहिँ भएन। सो फाइनली हामी चाहिँ यहाँ कुन ठाउँ अरे यो?
यो छमी हो कि के अरे?
छमी भन्ने ठाउँमा चाहिँ घमी भन्ने ठाउँमा आइसकेका छौँ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि यता पनि हेर्न सक्नुहुन्छ। के छ हालको, कस्तो लाग्दैछ?
हालत पत्ली भइरहेछ कि अहिले म बोल्नु नसक्ने अवस्थामा छु, गाह्रो भइरहेछ।
हेर्न सक्नुहुन्छ तपाईँहरूले आउटफिट। के भन्न चाहन्छ जनता, जान्न चाहन्छ? चिसो भयो नि दाइ,
गाँड गुलेली मस्किएर साफ गर्दैछु यसले।
खरानी भयो।
हालत यस्तो खराब हो, यस्तो खराब हो। म कालो होइन, कालो मान्छेलाई यति बिना पैसाको पाउडरले यति गोरो बनाइदियो, यति गोरो बनाइदियो, वाह। घुमी फेरि
हालत हेर्नुहोस्, आम्मामा, हट फाइट फाइट अनि यस्तो भयो। सो अब हामी खानासाना खाएर चट्ट गर्नुपर्छ नि त। भेज मात्रै पाउँदो रहेछ, अरू केही खान नपाउँदो रहेछ त, बिजोग रहेछ। तर यहाँ डिजाइन चाहिँ राम्रो, बेस्ट होटल भनेर भनिराख्नु भएको रहेछ। चट्ट राम्रो छ है यतातिर चाहिँ, चट्ट लगाएर माथि पनि चट्ट दामी रहेछ। वाउ, दामी छ। तपाईँ पनि यता छमी आउनु हो भने होटेलमा बस्नु होला। होटेलको नाम चाहिँ एकछिनमा भन्छु भने चाहिँ त। सो अब हामी खाना खान गइरहेको छौँ। बस्ने होटल चाहिँ यता रहेछ, खाना खान चाहिँ यता जानुपर्ने चट्ट लगाएर। यस्तो गाउँ हेर्नु, यस्तो ठाउँ पनि मुस्ताङ पर्यटकले गर्दाखेरि एकदम आएको। अर्का घरतिर पो छिरिने यता कि यता गल्ली हेर है। तर मान्छेले चाहिँ टक्क बोल्दो रहेछ कि। कता? यता त होइन रहेछ।
एकल खोला साइले ए बत्ती मरे ए साइलेजी झरझर झरना जाडो भएपछि त के गर्ने हो।
बत्ती मऱ्यो ल।
Let's go.
लास्टै जाडो भएछ। यहाँ तातो भयो, लास्टै जाडो रहेछ। अब मुस्ताङको खाना आइसकेको छ। ल चट्ट अर्ग्यानिक खाना है त। ल केटाहरू, ल तिमीलाई त बजाउन थालिसकेको छ त।
अप्पर मुस्ताङ, अप्पर मुस्ताङमा
यस, यो अप्पर मुस्ताङको फर्स्ट खाना।
ल गरेर खाऊ है त केटाहरू। अब चट्ट लगाएर चाहिँ हामी खाना खान्छौँ। अनि लाएर एकछिन आगो सागो त यता ताप्ने कार्यक्रम छ, तापिवरी हामी चाहिँ बाटो लाग्छौँ। न्याङ गर्ने मान्छे आज खाइहाल्छ। भोक भन्दा पनि भोजन भन्दा भोक मिठो होइन। यस्तो
जाडोलाई भगाउँदैछ अप्पर मुस्ताङमा।
ल जाडोलाई अप्पर मुस्ताङको यो स्पेसल खानेकुरा हो यो चाहिँ। चट्ट लाएर तपाईँले हेर्न सक्नुहुन्छ होइन। यता छ
ये मैं हूँ झैँकट्टे अरे दूसरे लोगहरू चट्ट अब गलिएको छ होइन, चट्ट थोरै थोरै खाना खाएर खाजा खाजा खाएर के भन्छु म पनि यस्तो अलिकति झैँकट्टेहरू खाएर चट्ट लगाएर अनि हाम्रो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु है त। So stay connected.
ल अब यहाँ चाहिँ हाम्रो तिनजना टोलीहरू झैँकट्टेमा एकदम इन्जोय लिइराख्नु भएको छ। यो एकदम फुल थियो, यो चाहिँ अहिले यति पारिसक्नु भएको छ। यता पनि यता त झन् यता कति छिटो सकाइ नै सकेछ। मेन झैँकट्टे जरिया त यता पो रहेछ।
म त अर्को मगाउन लागिरहेछ।
कस्तो लाग्यो झैँकट्टे?
यो त अब तिमी नखाने मान्छेलाई इन्द्र फेरि खोइको जति
इन्द्रको अगाडि स्वर्गको बयान होइन। कस्तो टेस्ट कस्तो आइरहेछ? गुलियो, तितो, नुनिलो, मिठो।
अब नमरी स्वर्ग पुगिँदैन भन्छ, तिमीले खानै पर्छ।
अनि टेढो टेढो आँखा देख्छु, झ्याप भयो क्या हो, आँखा पनि टेढो टेढो देख्छु।
तपाईँ नहाँस्नु।
आँखा किन यस्तो टेढो टेढो हो?
आँखा त अनि त्यत्रो हावाले हान्यो, चिसो लाग्यो।
झैँकट्टे खाएर मेन छिटो सकाउने मुख्य जडिया सङ्घको
राजा हो नि।
जुस हो, जुस उयो अरे नि त, स्याउको जुस
स्याउको जुस हो।
स्याउको जुस।
उहाँले स्याउको जुस खानुभएको, उहाँले चाहिँ झैँकट्टे खानुभएको। अनि तपाईँले के खानुभएको?
मैले त मैले त यो सर्बत सानो के पनि होइन मेरो लागि।
तपाईँले गाउँको बताउनुहोस् कस्तो लागिरहेछ?
एकदम दामी लाग्यो।
कतिको ज्यान दुखेको छ?
ज्यान त बाबाले दुखेछ, जे होस् नमरी स्वर्ग देखिँदैन भने जस्तै ज्यान दुखाइ भए तापनि तर त्यो दृश्य, त्यो भ्यू देखेर चाहिँ होइन, त्यो दृश्य, त्यो होइन एउटा क्षण पल चाहिँ एकदम राम्रो भइरहेछ।
अब पल क्षणले चाहिँ सबै दुःख कष्ट जसरी हामी आयौँ त्यो सबै भुलाइदियो के।
भुलाइदियो। अनि अब भोलिको योजना के होला भन्नु?
भोलिको योजना हामी अब लोमन्थाङ हुँदै चाइना गएर हाम्रो सी जिनपिङसँग भेटघाट
गर्ने योजना,
त्यहाँ हाम्रो भेटघाट हुने कार्यक्रम छ। सी जिनपिङसँग चाहिँ यसो कुरा गर्छौँ हामीले, त्यहाँनिर चाहिँ सरसल्लाह छ देशको बारेमा,
बाटो चाहिँ पक्की बनाइदिनु पर्यो भन्ने हाम्रो माग,
कूटनीतिक कुराहरू हामीले त्यहाँनिर गर्नेवाला हुन्छौँ, राजनीतिक कुराहरू पनि गर्नेवाला हुन्छौँ। उस्तै पर पनि हामी त्यहाँनिर कालो झन्डा पनि
सी जिनपिङलाई पिङ पिङ बनाउने पनि हो,
पिङ पिङ बनाउन सक्छौँ। भोलि कालो झन्डा पनि हामीले त्यहाँ जुलुस गर्न सक्छौँ।
प्रोफेसनलिजम भएन।
यो हजुर हो। ल एकछिन पर्नु। ल अनि हाम्रो 3 दिनको यात्रामा तपाईँलाई सबैभन्दा गाह्रो लागेको अवस्था चाहिँ भन्नुहोस्, के कुन अवस्था गाह्रो लाग्यो?
गाह्रो लागेको अवस्था जाँदै गर्दा होइन सर्ट लाग्यो।
त्यो त ठिकै हो होइन, मेन चाहिँ कति बेला खतम हुन्छ भने
आउला आउला भन्नु
त्यस्तो हो क्या,
गाडी आइदिन्छ त्यता ओह्रालो भिर
ओह्रालो गर्दै भनेको चाहिँ फेरि के हुन्छ भने ओह्रालोमा थर थर फर्किन्छ क्या, त्यो त अनि
मैले खाएँ केटाले
त्यो ओह्रालोमा थर्किँदा
गुरुत्व पर्छ नि अलिकति, त्यो प्रेसर पर्छ नि त।
होइन कि त्यो लुज भएको।
यता पनि
छ।
गाह्रो साह्रो अप्ठ्यारो यात्राको क्रममा के कुरा चाहिँ गाह्रो
ए
ल हामी हाँसौँ भएन,
भइरहेछ होइन, के कुरा चाहिँ राम्रो भइरहेछ भन्ने
हजुर
हामी हाँसौँ।
कुरा
यो अलिक सिरियस हाँसो।
अब यो भ्लगमा आउँछ।
आलु
हुन्छ ल, यता हाम्रो उहाँहरू पनि हाम्रै नजिकको हुँदो रहेछ, सबै देखाइदिनु उहाँहरूलाई।
ल ल
एउटा परिवार जस्तो भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ चलाएर।
Hello hi.
ल
यो चाहिँ हामी खाना खाएको ठाउँ हो हजुर। ऊ हाम्रो यो पसलको मुख्य
मुख्य नायिका
मुख्य होइन योजनाका मुख्य व्यक्ति।
म चाहिँ बिरामी मान्छे,
हजुर हजुर,
म चाहिँ बिरामी मान्छे, बिरामी हो, ग्यास्ट्रिक भयो,
बिरामी मान्छे। तपाईँलाई के भयो भन्नुहोस् त?
बिहानदेखि यात्रा गरेको
खाना खाना
कति बाटोमा कतिचोटि खानुभयो?
खानै पाएन नि, खानै पाएन।
खानै पाउनु भएन। होटलहरू त्यत्रो धेरै थियो।
बाटोमा कहाँ होटल छ? खाडी छ, कहाँ होटल छ? जम्मै खाडी सुक्खा।
हर होटल।
भाइको स्कुटीको ब्रेक कतिचोटि फेल भयो? ऊ त हाँसो देखाउँछ यार, हाँसेको।
मेरो स्कुटरको अब ब्रेक चाहिँ फेल भएको छैन, पास चाहिँ पासै हो, तर अलिक घरिघरि चाहिँ
पासै हो।
बेला बेला लेक लागेको
गुड्ने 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 कुरा तर उड्नु खोज्छ, त्यति मात्र हो।
अनि उडाइदिने भयो नि त, हल्का कि स्पिड जाने अनि भर्र उडाउने के।
गुड्ने कुरा उड्नु मात्र बाँकी छ।
ल यहीँ ल यो च्याप्पा आलु खाने,
यो आलु, यो कहाँको आलु हो?
यो आलु अनि अर्को त्यो झोइकट्टे,
हजुर, झैकट्टेसँग खाने यो।
अर्को त्यो झोइकट्टे हो।
यो कहाँको आलु?
होइन है, हामी त तातो पानीसँग खाने हो।
यो आलु कुर्पाङको आलु।
यसलाई कसरी खाने ल देखाइदिनुहोस्।
यसलाई पहिले मुख चाहिँ यस्तो आँ गर्ने, अनि झ्याप्पा हाल्ने, अनि यहाँ गएर यसको इन्जिन बिग्रिन्छ अरे।
आँ गर्ने,
ल
यो एनिभर्सरी केक,
आज चाहिँ
यो कस्तो केक हो यो?
यो यस्तै हो, यो झैकट्टेको केक हो।
यो खालको केक चाहिँ मैले पहिलोचोटि देखेको।
यो झैकट्टे खाने मान्छेलाई यस्तै केक खुवाउनु पर्छ।
अनि यहाँ चाहिँ नरिवल, अनि यो
यसमा यो केकमा फेरि यो पनि खानुपर्छ कि यो केक काट्ने मान्छे।
त्यो चाहिँ के हो? त्यो चाहिँ
यो स्पेसल
क्यान्डल वाक्स।
यो चाहिँ खानै पर्छ।
वाउ, ल यो
हाम्रो भाइ बुहारीको एनिभर्सरी।
एनिभर्सरी, ल एनिभर्सरी,
12 वर्षको एनिभर्सरी।
एनिभर्सरी। उहाँहरू दुईजनाको आज एनिभर्सरी केक चाहिँ यहाँ एकदम रेडी छ। अब यसलाई खुकुरी कि कट्टीले केले काट्ने? जयकट्टीले काट्ने? अनि त्यसले होइन,
यसलाई खडै छ यसलाई।
यसले काट्ने, यसले।
ल तपाईँहरूले अब कति वर्षको एनिभर्सरी मनाउँदै हुनुहुन्छ त यो?
12 वर्षको।
कति वर्ष कटायो लडेर लडेर झगडा गरेर भन्ने हो।
कति लामो समयसम्म चाहिँ नि
कहिले ऊ जुत्छ कहिले म जुत्छ, कहिले ऊ जुत्छ कहिले म जुत्छ, गर्दा गर्दै 12 वर्ष।
12 वर्ष जित्यो।
आज हाम्रो बाटोमा यस्तो म्युजिक हान्यो कि सुर्ती पड्काउने दारू सड्काउने, दारू सड्काउने पड्काउने,
पहिला चिङ्गम पड्काउने दारू सड्काउने, चिङ्गम पड्काउने दारू सड्काउने।
अब एकछिनमा यो पनि पड्काउने।
भाइहरू पनि कति लकी हुँदो रहेछ भनेदेखि आज
पड्काउने मान्छेकोमा आउनु पर्यो।
होइन भाइहरू
अब एक्लै आएको त गर्लफ्रेन्ड छ।
म एक्लै ऊ
अब गर्लफ्रेन्ड पड्काउने।
यो गानामा पड्काउनु पर्छ।
ल अनि उहाँहरू ल तपाईँलाई कस्तो लाग्यो?
हामीहरू चाहिँ एकदम रमाइलो अनुभव भइरहेको छ, इन्जोय गर्दै गर्दै आइरहेका छौँ।
रमाइलो भइरहेको छ,
भाइ बुहारीको 12औं एनिभर्सरी चाहिँ मुस्ताङमा मनाउने उद्देश्यले
ल अब डान्स, यता डान्स पार्टी चल्दैछ। खै यहाँ स्पिकरै छैन रहेछ।
अब
स्पिकर भएन कि अरू चिज ठिक थियो, हामीले जस्तो तसो यहाँ तामझाम मिलाएर
गाडीको स्पिकर झिक्नु पर्ला। गाडीको स्पिकर
सानो बोकेर आउनु पर्ने। अब नेक्स्ट टाइम याद गर्नुपर्छ।
सानो खालको ल्याउनु
घरमा भइ भइ।
ल
पछि डान्स गरिदिने।
ल उहाँ चाहिँ आजको मुख्य हिरो, उहाँ हिरो।
हिरो
ओहो ल ल यो
खुसी तिमी पनि उठ त बेबी खुसी आऊ खुसी।
ओहो
ओहो ल
ल
धन्यवाद।
एनिभर्सरीको धेरै धेरै शुभकामना।
12 वर्षको एनिभर्सरी आज यसरी मनाउनु पाउँदाखेरि यो खुट्टा भुइँमा पनि छैन,
यो त अहिले काठमाथि छ, यो त दुई तला माथि छ, भुइँमा छैन।
धेरै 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 धन्यवाद।
ल दिदी धन्यवाद,
मिठो खुवाउनु भयो, माया गरिदिनु भयो। ल छोरीलाई पनि
स्पेसल केक पनि
ल सन्तानले
सबभन्दा पहिलो भाग्यमानी नै हामी होला।
12 वर्षमा त यस्तो राम्रो केक,
12 वर्ष खोला नै फर्किन्छ भन्छ अझै हो, साँच्चै हो कि क्या हो?
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। सबैतिर खुसी होस्, सबैतिर सुख शान्ति समृद्धिको विकास होस्, झगडा कहिले नहोस्।
सन्तानले
सबभन्दा बढी चाहिँ बुढीको बनेको बुढोले मानोस्,
बुढीले भनेको बुढोले मानोस्।
ह्याप्पी पड्काउने
पहिले यो पड्काउने, पड्काउने,
ह्याप्पी एनिभर्सरी बुढी।
ह्याप्पी एनिभर्सरी। यता हेरेर, यता हेरेर।
यता फेरि अर्को चलिरहेछ।
के चलिरहेछ, के भन्दैछौ तिमी?
दारू सड्काउने,
अर्को चलि
चुइङम पड्काउने, दारू सड्काउने,
अब अर्को
यो खोल्यो घेम्पे
घेम्पे झैपट्टि आज लास्ट हो यो खम्बा।
आशीर्वाद आफै दिने, अनि आफै त्यो भन्नु पाइँदैन।
होइन, वान सर्ट दिदी आजलाई।
नदिउँ
पानी हो, खाँदा के फरक पर्दैन।
ल यो भाइको
हाम्रो मुस्ताङमा रमाइलो भएर छ
यता ल रमाइलो हुँदैछ। यो चाहिँ मुस्ताङ
लगाए आए
मुस्ताङमा। ये वाउ नाच्नु नाच्नु हिँड्नु न, नाच्दै नाच्दै। Wow, yes. Let's dance, let's dance. Hero, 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 hero. ल छिरौँ छिरौँ, भित्र छिरौँ छिरौँ, ल छिरौँ छिरौँ। यो चाहिँ हामी बस्ने होटल हो, यो चाहिँ आजको।
सो तपाईँहरूले हेर्नु पनि भयो होला होइन, एकदम रमाइलो भयो आज, रमाइलो गरियो। अनि अब नाचगान खानपिन कार्यक्रम भइसके पछाडि अब हामी सुत्न आइसकेका छौँ। सो त्यही हो, यदि उहाँहरूले चाहिँ यो भिडियो यहाँसम्म हेरेर साथ दिनुभएको छैन उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र अघि नै मैले भनिसकेको छु, फेरि पनि भन्छु होइन। सो तपाईँहरूले चाहिँ एकदम हाम्रो यो सन हिल्सको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने तपाईँले यसै च्यानलको भिडियोहरू हेर्न सक्नुहुनेछ। यसै गरी तपाईँहरूले चाहिँ हाम्रो सन हिल्स फेसबुक पेजमा जोडेर हामीलाई मेसेज गर्न सक्नुहुनेछ। र यदि नयाँ हुनुहुन्छ र तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब अर्को भ्लगमा भेटौँला भन्दै आजको हाम्रो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। So see you next video, bye bye. Bye bye गर्दा।
Bye bye.